सम्पूर्ण सरमिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमतिपत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण सरमिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमतिपत्र नमुना प्रश्नोत्तर सेट-13 लिएर आइसकेको छु। हुन्छ त सरमिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, समाजमा महिला र पुरुषले छुट्टा छुट्टै ढङ्गबाट निर्वाह गर्ने भूमिकालाई के भनिन्छ? अप्सन क समानता, अप्सन ख समता, अप्सन ग जेन्डर र अप्सन घ सहभागिता। यसको सही उत्तर रहेको छ अप्सन ग जेन्डर। प्रश्न नम्बर 2, सामुदायिक अध्ययन केन्द्र समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क युनेस्को प्रमुख, अप्सन ख अनौपचारिक शिक्षा केन्द्र निर्देशक, अप्सन ग शिक्षा विकास तथा समन्वय एकाइ काठमाडौँ र अप्सन घ शिक्षा मन्त्रालय योजना महाशाखाको प्रतिनिधि। यसको सही उत्तर रहेको छ अप्सन ख अनौपचारिक शिक्षा केन्द्र निर्देशक। प्रश्न नम्बर 3, कुनै व्यक्तिले डिजिटल कार्यस्थलमा त्यसको प्रयोग गरी आफ्नो आवश्यकता पुरा गर्न सक्ने क्षमतालाई के भनिन्छ? अप्सन क डिजिटल साक्षरता, अप्सन ख कम्प्युटर साक्षरतागत साक्षरता, अप्सन ग ई साक्षरता र अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क डिजिटल साक्षरता। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? अप्सन क विक्रम सम्वत 2074 असोज 29 गते, अप्सन ख विक्रम सम्वत 2074 कार्तिक 28 गते, अप्सन ग विक्रम सम्वत 2074 साउन 1 गते र अप्सन घ विक्रम सम्वत 2074 फागुन 29 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2074 असोज 29 गते। प्रश्न नम्बर 5, विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? अप्सन क शिक्षक प्रतिनिधि, अप्सन ख प्रधानाध्यापक, अप्सन ग विद्यालय निरीक्षक र अप्सन घ सम्बन्धित वडा अध्यक्ष। यसको सही उत्तर रहेको छ अप्सन ख प्रधानाध्यापक। प्रश्न नम्बर 6, नेपालको वर्तमान संविधानको भाग 4 मा के को व्यवस्था रहेको छ? अप्सन क मौलिक हक र कर्तव्य, अप्सन ख राज्यका निर्देशक सिद्धान्त, अप्सन ग राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड र अप्सन घ प्रारम्भिक। यसको सही उत्तर रहेको छ अप्सन ख राज्यका निर्देशक सिद्धान्त। प्रश्न नम्बर 7, रेडियो सुन्ने र साथै टिभी हेरेर हुने सिकाइ कस्तो प्रकृतिको हो? अप्सन क औपचारिक, अप्सन ख अनौपचारिक, अप्सन ग खुल्ला र अप्सन घ अनियमित अथवा अतिरिक्त। यसको सही उत्तर रहेको छ अप्सन ग अनियमित अथवा अतिरिक्त। प्रश्न नम्बर 8, जिल्ला शिक्षा समितिमा अध्यक्षसहित कतिजना सदस्य हुने व्यवस्था रहेको छ? अप्सन क 7, अप्सन ख 8, अप्सन ग 9 र अप्सन घ 10। यसको सही उत्तर रहेको छ अप्सन ग 9। प्रश्न नम्बर 9, किशोर अवस्था शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? अप्सन क ग्रिक, अप्सन ख ल्याटिन, अप्सन ग उर्दू र अप्सन घ फ्रेन्च। यसको सही उत्तर रहेको छ अप्सन ख ल्याटिन। प्रश्न नम्बर 10, मानव विकासको अध्ययन गर्ने लम्बे विधिको फाइदामा कुन पर्दैन? अप्सन क प्रत्येक बालकको विकासको विश्लेषण गर्न सघाउन, अप्सन ख बालकको क्रमिक वृद्धि गर्न सघाउने, अप्सन ग अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने, अप्सन घ सांस्कृतिक एवं वातावरणले व्यवहारमा पुग्ने असरको अध्ययन। यसको सही उत्तर रहेको छ अप्सन ग अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने। प्रश्न नम्बर 11, अङ्ग्रेजी पढ्ने व्यक्तिलाई उर्दू पढ्न अप्ठ्यारो हुनु कस्तो सिकाइ स्थानान्तरण हो? अप्सन क सकारात्मक सिकाइ स्थानान्तरण, अप्सन ख नकारात्मक सिकाइ स्थानान्तरण, अप्सन ग शून्य सिकाइ स्थानान्तरण, अप्सन घ समतलीय सिकाइ स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन ख नकारात्मक सिकाइ स्थानान्तरण। प्रश्न नम्बर 12, गाउँ नगर शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क उपप्रमुख, अप्सन ख शिक्षा शाखा प्रमुख, अप्सन ग प्रमुख जिल्ला अधिकारी र अप्सन घ गाउँपालिका नगरपालिका प्रमुख। यसको सही उत्तर रहेको छ अप्सन घ गाउँपालिका नगरपालिका प्रमुख। प्रश्न नम्बर 13, विद्यालय सुधार योजना एसआइपी कस्तो योजना हो? अप्सन क विकेन्द्रीकृत, अप्सन ख सरलीकृत, अप्सन ग केन्द्रीकृत र अप्सन घ नियमित परिवर्तन हुने। यसको सही उत्तर रहेको छ अप्सन क विकेन्द्रीकृत। प्रश्न नम्बर 14, जिल्ला शिक्षा योजना कसले तयार पार्दछ? अप्सन क जिल्ला शिक्षा समिति, अप्सन ख शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन घ पाठ्यक्रम विकास केन्द्र र अप्सन घ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षा विकास तथा समन्वय एकाइ। प्रश्न नम्बर 15, शिक्षक शिक्षण आयोजना टिइपी तालिम कार्यक्रम कुन हो? अप्सन क 10 महिने सेवाकालीन शिक्षक तालिम, अप्सन ख 10 महिने पूर्व सेवाकालीन प्राथमिक शिक्षक तालिम, अप्सन ग 1 महिने विद्यालय व्यवस्थापन तालिम र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, बहुकक्षा बहुस्तरमा पाठ्यपुस्तकको सट्टा के प्रयोग गरिन्छ? अप्सन क मोबाइल, अप्सन ख कम्प्युटर, अप्सन ग सिकाइ कार्ड र अप्सन घ पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन ग सिकाइ कार्ड। प्रश्न नम्बर 17, शिक्षकको सक्षमताको सबैभन्दा अन्तिम सक्षमता कुन हो? अप्सन क विषयवस्तुको ज्ञान, अप्सन ख सूचना तथा सञ्चार प्रविधि, अप्सन ग सिकारु सम्बन्धी ज्ञान र अप्सन घ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ख सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 18, व्यवस्थापन व्यवस्थापकीय प्रक्रिया हो भने प्रशासन दत्तत प्रक्रिया हो। अप्सन क व्यावहारिक, अप्सन ख कार्यान्वयन, अप्सन ग प्रायोगिक र अप्सन घ व्यावसायिक। यसको सही उत्तर रहेको छ अप्सन ख कार्यान्वयन। प्रश्न नम्बर 19, युनेस्कोद्वारा प्रतिपादित शिक्षाको उद्देश्यले कुन पक्षमा जोड दिएको छ? अप्सन क विश्व एकता, विश्व प्रेम र विश्व बन्धुत्व, अप्सन ख व्यक्तिगत अन्तर्निहित क्षमताको विकास, अप्सन ग अन्तर्राष्ट्रिय एकीकरणको आवश्यकता र अप्सन घ उग्र राष्ट्रवाद। यसको सही उत्तर रहेको छ अप्सन क विश्व एकता, विश्व प्रेम र विश्व बन्धुत्व। प्रश्न नम्बर 20, शिक्षक अभिभावक सङ्घमा बढीमा कतिजना सदस्य हुने व्यवस्था छ? अप्सन क 11 जना, अप्सन ख 12 जना, अप्सन ग 10 जना र अप्सन घ 9 जना। यसको सही उत्तर रहेको छ अप्सन क 11 जना। प्रश्न नम्बर 21, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? अप्सन क ज्ञान र विषयको प्रकृति, अप्सन ख बालबालिका वा विद्यार्थी, अप्सन ग शिक्षाको उद्देश्य र दर्शन र अप्सन घ शैक्षिक सामग्री। यसको सही उत्तर रहेको छ अप्सन ख शैक्षिक सामग्री। प्रश्न नम्बर 22, एकै कक्षामा सिकाइने विषयका बीचमा सम्बन्ध स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? अप्सन क लम्बीय सङ्गठन, अप्सन ख समतलीय सङ्गठन, अप्सन ग मिश्रित सङ्गठन र अप्सन घ विशेष सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन ख समतलीय सङ्गठन। प्रश्न नम्बर 33, शिक्षा ऐन 2028 अनुसार विद्यालयले कसबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नु पर्दछ?
अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख शिक्षा मन्त्रालय, अप्सन ग नेपाल सरकार र अप्सन घ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही उत्तर रहेको छ अप्सन ग नेपाल सरकार। प्रश्न नम्बर 24, पाठ्यक्रम माथिको अधिक निर्भरता घटाउन प्रयोग गर्न सकिने वैकल्पिक सामग्री कुन हो? अप्सन क सन्दर्भ सामग्री, अप्सन ख स्रोत सामग्री, अप्सन ग जर्नल र पत्र पत्रिका र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, शैक्षिक व्यवस्थापनको प्रकृति कस्तो हुन्छ? अप्सन क एकलवाद, अप्सन ख बहुलवाद, अप्सन ग सङ्गठित र अप्सन घ असङ्गठित। यसको सही उत्तर रहेको छ अप्सन ख बहुलवाद। प्रश्न नम्बर 26, बालमैत्री सिकाइ वातावरणले सिर्जना गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा व्यवस्थापन यो शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन ख सञ्चार तथा सहकार्य, अप्सन ग बालबालिका सिकारु सम्बन्धी ज्ञान र अप्सन घ शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 27, नेपालमा आवधिक योजनाको सुरुवात कहिलेदेखि भयो? अप्सन क विक्रम सम्वत 2013, अप्सन ख विक्रम सम्वत 2010, अप्सन ग विक्रम सम्वत 2015 र अप्सन घ विक्रम सम्वत 2016। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2013। प्रश्न नम्बर 28, विविधता व्यवस्थापनको अवधारणा कहिलेदेखि आएको हो? अप्सन क सन् 1975, अप्सन ख सन् 1980, अप्सन ग सन् 1990 र अप्सन घ सन् 1992। यसको सही उत्तर रहेको छ अप्सन ख सन् 1980। प्रश्न नम्बर 29, विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता किन पर्दछ? अप्सन क शैक्षिक समस्या पत्ता लगाउन, अप्सन ख पत्ता लगाइएका समस्याको योजनाबद्ध रूपमा समाधान गर्न, अप्सन ग विद्यालयमा शिक्षक सङ्ख्या बढाउन र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धानको अन्तिम चरणमा के गरिन्छ? अप्सन क प्रतिवेदन तयार, अप्सन ख मूल्याङ्कन, अप्सन ग प्रतिबिम्बन र अप्सन घ छलफल। यसको सही उत्तर रहेको छ अप्सन ग प्रतिबिम्बन। प्रश्न नम्बर 31, खोज गर्ने तरिकाका आधारमा तथ्याङ्कको प्रकृतिको आधारमा अनुसन्धान कति प्रकारका रहेका छन्? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4 र अप्सन घ 5। यसको सही उत्तर रहेको छ अप्सन ख 3। प्रश्न नम्बर 32, विद्यार्थीको सिकाइ अवस्था पत्ता लगाउने क्रममा सबैभन्दा पहिले के गरिन्छ? अप्सन क मापन, अप्सन ख आकलन, अप्सन ग परीक्षण र अप्सन घ लेखाजोखा। यसको सही उत्तर रहेको छ अप्सन ग परीक्षण। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 मा रहेको छ, विद्यालयमा आन्तरिक र बाह्य परीक्षाको प्रचलन नेपालमा कहिलेदेखि भएको हो? अप्सन क विक्रम सम्वत 2020, अप्सन ख विक्रम सम्वत 2028, अप्सन ग विक्रम सम्वत 2023 र अप्सन घ विक्रम सम्वत 2032। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2028। प्रश्न नम्बर 34, जुन उद्देश्य राखेर मूल्याङ्कन गरेको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख विषयगत वैधता, अप्सन ग वस्तुनिष्ठता र अप्सन घ रचनात्मक वैधता। यसको सही उत्तर रहेको छ अप्सन ग रचनात्मक वैधता। प्रश्न नम्बर 35, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? अप्सन क वस्तुगत परीक्षा, अप्सन ख निबन्धात्मक परीक्षा, अप्सन ग रुजु सूची र अप्सन घ अन्तर्वार्ता। यसको सही उत्तर रहेको छ अप्सन ख निबन्धात्मक परीक्षा। प्रश्न नम्बर 36, मूल्याङ्कनको मुख्य अभिप्राय तलका मध्ये कुन हो? अप्सन क श्रेणीकरण र स्थान निर्धारण गर्नु, अप्सन ख प्रमाणीकरण गर्नु, अप्सन ग निदान र शैक्षणिक सुधार, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 37, शिक्षण सिकाइका देखाएका चरणहरूमध्ये कुन पहिलो क्रममा पर्दछ? अप्सन क उत्प्रेरणा जगाउनु, अप्सन ख कमजोरलाई विशेष सहयोग गर्नु, अप्सन ग सहभागिताको सुनिश्चितता गर्नु र अप्सन घ समस्या र अवसरको पहिचान गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ग समस्या र अवसरको पहिचान गर्नु। प्रश्न नम्बर 38, शिक्षण सिकाइलाई प्रभावकारी र व्यावहारिक बनाउने कौशलता दद्दत हो। अप्सन क टिचिङ मेथड, अप्सन ख टिचिङ स्ट्राटेजी, अप्सन ग एजुकेसन पेडागोजी र अप्सन घ टिचिङ साइन्स। यसको सही उत्तर रहेको छ अप्सन ख टिचिङ स्ट्राटेजी। प्रश्न नम्बर 39, आधुनिक शिक्षण प्रविधिका साधनमा देखाएको कुन पर्दैन? अप्सन क मल्टिमिडिया, अप्सन ख भिडियो, अप्सन ग फ्लानेल बोर्ड र अप्सन घ स्मार्ट बोर्ड। यसको सही उत्तर रहेको छ अप्सन ग फिनालेल बोर्ड। प्रश्न नम्बर 40, तलका मध्ये कुन पक्ष दैनिक पाठयोजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? अप्सन क विशिष्ट उद्देश्य, अप्सन ख शिक्षण सामग्री, अप्सन ग पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू र अप्सन घ शिक्षण सिकाइ क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ग पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू। प्रश्न नम्बर 41, HTML को पुरा रूप तलका विकल्पहरूमा कुन सही छ? अप्सन क हाइपरटेक्स्ट मार्किङ ल्याङ्ग्वेज, अप्सन ख हेभी म्यानेजमेन्ट लर्निङ, अप्सन ग हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज र अप्सन घ हाइजर म्यानेज लेभल। यसको सही उत्तर रहेको छ अप्सन ग हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। प्रश्न नम्बर 42, 1024 बाइटमा कति केबी हुन्छ? अप्सन क 4 केबी, अप्सन ख 1 केबी, अप्सन ग 16 केबी र अप्सन घ 100 केबी। यसको सही उत्तर रहेको छ अप्सन ख 1 केबी। प्रश्न नम्बर 43, तलका मध्ये कुन डिभाइसले तुलनात्मक रूपमा धेरै डाटा भण्डार गर्दछ? अप्सन क CD-ROM, option ख TAP tape, option ग हार्ड डिस्क र अप्सन घ अल अफ the above. यसको सही उत्तर रहेको छ अप्सन ग हार्ड डिस्क। प्रश्न नम्बर 44, तल दिएका विवरणलाई अध्ययन गर्नुहोस्। अप्सन 1 नम्बरमा छ बाँके, 2 नम्बरमा विदुर, 3 नम्बरमा धुलीखेल, 4 नम्बरमा वीरेन्द्रनगर, 5 नम्बरमा खलङ्गा जुम्ला। माथिको विवरणलाई अङ्ग्रेजी वर्णमालाको आधारमा मिलान गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। अप्सन क 32145, अप्सन ख 12435, अप्सन ग 43512 र अप्सन घ 23514। यसको सही उत्तर रहेको छ अप्सन ख 12435। प्रश्न नम्बर 45, 6 10 18 34 what. Option क 46, अप्सन ख 56, अप्सन ग 66 र अप्सन घ 76। यसको सही उत्तर रहेको छ अप्सन ग 66। प्रश्न नम्बर 46, कुनै सामान रु 320मा बेच्दा 20% घाटा हुन्छ भने 20% नाफा गर्न कतिमा बेच्नु पर्ला? अप्सन क 450, अप्सन ख 400, अप्सन ग 480 र अप्सन घ 425। यसको सही उत्तर रहेको छ अप्सन ग 480। प्रश्न नम्बर 47, विद्यालयमा कुन शिक्षकले कुन समयमा कुन विषय कुन कक्षामा पढाउने जस्ता पक्ष केमा उल्लेख गरिएको हुन्छ? अप्सन क दैनिक समय तालिका, अप्सन ख वार्षिक कार्यपत्र, अप्सन ग दैनिक पाठ योजना र अप्सन घ शैक्षणिक योजना। यसको सही उत्तर रहेको छ अप्सन क दैनिक समय तालिका। प्रश्न नम्बर 48, दैनिक पाठ योजनाको अङ्गहरूको क्रम कुन सही छ? अप्सन क शैक्षिक सामग्री, विशिष्ट उद्देश्य, मूल्याङ्कन, शिक्षण सिकाइ क्रियाकलाप। अप्सन ख विशिष्ट उद्देश्य, मूल्याङ्कन, शिक्षण सिकाइ क्रियाकलाप, शैक्षिक सामग्री। अप्सन ग विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। अप्सन घ शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, विशिष्ट उद्देश्य र मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ग विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 49, दैनिक पाठ योजनाको मुख्य अङ्ग कुन हो? अप्सन क विशिष्ट उद्देश्य, अप्सन ख गृह कार्य, अप्सन ग मूल्याङ्कन र अप्सन घ शैक्षिक सामग्री। यसको सही उत्तर रहेको छ अप्सन क विशिष्ट उद्देश्य। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, विद्यार्थीहरूबीच सहयोगात्मक सिकाइ सुनिश्चित हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन क बहुकक्षा शिक्षण, अप्सन ख कक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण र अप्सन घ एकीकृत शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क बहुकक्षा शिक्षण। हुन्छ त सरी मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।